सृष्टि गरिसकेपछि उहाँले अन्तिममा छैटौँ दिनको समयमा चाहिँ मानिसलाई बनाउनु भयो।
आज तपाईहरुले जुन मनाउँदै गर्नुभएको छ त्यो चाहिँ खासमा के हो त, डिटेल्समा थोरै बताइदिनुहोस् न।
प्रभु येशू ख्रीष्टको जन्मको एउटा उत्सव भनिन्छ।
भनिन्छ।
10 गते चाहिँ हामी भव्य र सभ्य साथ हामी अवश्य पनि परमेश्वरको जन्म उत्सव मनाउनेछौँ र तपाईँहरूलाई पनि जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना तपाईँहरूलाई पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ वीरेन्द्र राई। मेरो युट्युबलाई सब्सक्राइब गर्न नभुल्नु होला अनि सक्नुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज चाहिँ म एकदमै डिफ्रेन्ट खालको भिडियो ल्याउँदैछु र अब खासै म क्रिस्चियन परिवारहरूसँग त्यति घुलमिल पनि छैन र उनीहरूको सिस्टम कस्तो हुन्छ र कसरी मनाउँछन् भन्ने कुराहरू र कस्तो कस्तो खालको चाडबाड हुन्छ भनेर चाहिँ मैले अलिकति टाढाबाट हेर्थेँ। तर आज चाहिँ म नजिकै गएर उहाँहरूले चाहिँ कसरी चाहिँ मनाउनु हुँदो रहेछ त भन्ने कुराहरू चाहिँ मैले देखाउन गइरहेको छु। यो चाहिँ के अरे क्रिसमस होइन त, खासमा क्रिसमस चाहिँ के अरे डिसेम्बर 25 होइन, डिसेम्बर 25 र पुसको 10 गते मनाउने गरिन्छ होइन। र आज चाहिँ के रहेछ भने यहाँ चाहिँ यो केरल भन्दो रहेछ। केरल भनेको चाहिँ कस्तो रहेछ भने यो जस्तै हिन्दूहरूको त्यो देउसी भैलो भन्छ नि, हो त्यस्तै त्यस्तै क्या त्यो क्रिस्चियन के क्रिसमस आउनुभन्दा 1-2 दिन पहिलादेखि चाहिँ उहाँहरूले चाहिँ मनाउनु हुँदो रहेछ। र सबैभन्दा म के भन्छु भने हरेक धर्मलाई रेस्पेक्ट गर्नुपर्छ होइन, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बौद्ध होस्, चाहे क्रिस्चियन होस् होइन। तर नेपालमा चाहिँ कस्ता खालको समुदायहरू धेरै बस्छन् भने अलिकति क्रिस्चियनहरू चाहिँ बाहिरको धर्म हो कि बाहिरबाट किनेको धर्म, बाहिरबाट चाहिँ आउट कन्ट्रीबाट चाहिँ धर्म मनाउनको लागि छिरेको विदेशीहरूले लगाएको धर्म हो भनेर धेरै कमेन्टहरू देखिरहेको हुन्छु क्या। हामी धर्म निरपेक्ष देशमा रहेर होइन एउटा हरेक मान्छेको स्वतन्त्रता हुन्छ, त्यो स्वतन्त्रतालाई चाहिँ हामीले युज गर्न हरेक व्यक्तिले पाउँछ। र तपाईँहरूले जस्तै क्रिस्चियनहरूलाई थोरै नेगेटिभ खालले हेरिदिनुहुन्छ प्रायः जसो नेपालका समुदायहरू, त्यसमा चाहिँ तपाईँहरू त्यो त हुनु त तपाईँहरूको सोचेको कुरा हो, तर म एज अ धेरै पर्सेन्ट क्रिस्चियन भएको गाउँमा बसेको कारणले क्रिस्चियनहरूलाई म नजिकबाट बुझ्छु नि त। र म चाहिँ सबैभन्दा के भन्छु त, हरेक मान्छेले धर्म मान्ने अधिकार छ। र अर्को कुरा, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, जुनसुकै धर्मलाई पनि हामीले बराबर आदर सम्मान दिनुपर्छ। मेरो चाहिँ त्यो भनाइ हो।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज यो सुनौलो समय, अति नै ऐतिहासिक समय अनि यो दिन प्रभु तपाईँले चाहिँ दिनुभएको छ। आज यो दिनको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु अब हामी आजदेखि हामी 4 दिन 5 दिनसम्म प्रभु तपाईँको भव्य अनि सभ्यको साथमा तपाईँको महिमा प्रशंसा आराधना गर्नेछौँ। प्रभु धन्यवाद छ। प्रभु हामीलाई परमेश्वरपिता डोराउनु हुनेछ, हामीलाई परमेश्वरपिता सहायता गर्नुहुनेछ। पवित्र आत्मा हामीलाई।
ख्रीष्ट येशूको जन्मदिवस आजदेखि हामी भव्यताका साथ एउटा रमाइलो गर्न उहाँको जन्मदिवस मनाउनको निम्ति हामी सम्पूर्ण मण्डली परिवार अगुवाज्यूहरू लगायत सम्पूर्ण हामी उहाँको घर दलानमा हामी उपस्थितमा छौँ। र यहाँमा उपस्थितमा रहनुहुने हाम्रो स्थानीय पास्टरज्यू, स्थानीय एल्डरज्यू लगायत हाम्रा डिकनज्यू लगायत सम्पूर्ण हाम्रा अग्रज पुर्खाहरू, जवान भाइ बहिनीहरू र यसमा उपस्थित हुने हाम्रा आमा बुवाहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णजनालाई मैले ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु।
आज तपाईँ परमेश्वरले हामीलाई महान दिन दिनुभएको छ। त्यो महान दिनमा तपाईँ परमेश्वर तपाईँको पवित्र आत्मा साँच्चै हाम्रो बिचमा हुनुहुन्छ। प्रभु धन्यवाद, हालेलुया। प्रभु साँच्ची नै तपाईँ परमेश्वरले साँच्ची नै स्वर्ग पृथ्वीको सृजना गर्नुभयो। अनि प्रभु साँच्ची नै तपाईँको पवित्र स्थानमा तपाईँ परमेश्वरले जति जे जे कुरा रचना गर्नुभयो, प्रभु साँच्ची नै स्वर्गमा हुने ती ठुला ठुला ज्योतिहरू बनाउनु भयो, जुन घाम तारामण्डल बनाउनु भयो। अनि प्रभु साँच्ची नै
पिता तपाईँ प्रभु महान प्रभु यति दिएको प्रशंसाले तपाईँ प्रभु प्रसन्न हुनुहोस्। तपाईँ धन्यवाद छ, धन्यवाद छ प्रभु।
हिमाल चित्रहरू बनाउनु भयो।
तल गएर नाच न, गएर नाच न तल तिमी।
शरीर मरेर गए तापनि हाम्रो आत्माले उद्धार पाउनेछ। त्यसले गर्दाखेरि हामी यस्तो एउटा मुक्तिदाता भन्नुपर्दा के त उहाँले हामीलाई यत्रो प्रेम गर्नुभयो, हाम्रो निम्ति उहाँले मूल्य तिर्नु भएको छ। तर हामी संसारमा परमेश्वरले खोज्छौँ, ढुङ्गामा खोज्छौँ, खोलामा खोज्छौँ, रुखमा खोज्छौँ, जङ्गलमा खोज्छौँ, हृदयमा खोज्दैनौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरलाई खोज्नु पर्दछ, परमेश्वरलाई पुज्नु पर्दछ, तर साँचो मन र साँचो हृदयले अनि आफ्नै हृदयमा खोज्नु पर्दछ। त्यसले गर्दाखेरि यस्तो परमेश्वरलाई हामी आराधना गर्नुपर्दछ है। र उहाँलाई एकछिन सबै मिलेर हामी धन्यवाद दिनेछौँ।
संसार सृष्टि गरिसकेपछि उहाँले अन्तिममा छैटौँ दिनको समयमा चाहिँ मानिसलाई बनाउनु भयो। मानिस तपाईँ र मेरो जुजु बुवा अनि जुजु मुमा आदम र हव्वा परमेश्वरले सृष्टि गर्नुभयो र उहाँहरू परमेश्वरको प्रगाढ सम्बन्ध उहाँहरूसँग थियो, उहाँहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो र उहाँहरूलाई आदमको बगैँचाको हेरचाह गर्नको लागि जुन एउटा रखवाली राख्नु भएको थियो। अन्तिममा आदम र हव्वाले एउटा नहेर्ने कुरा हेऱ्यो, नखाने फल उसले छोइदियो अनि नखाने फललाई खाइदियो। त्यो तीनवटा कुराहरूबाट हाम्रा जुजुआमा र जुजुबुवा परमेश्वरबाट गिरिन पुग्यो। त्यसपछि यो संसार अन्धकारले छायो, अन्धकारले छायो यो संसार। यो संसार भनेको शून्य, केही नभएको जस्तो भएको थियो। परमेश्वरले म बास गर्ने मेरो वासस्थान शैतानको एउटा कुरा सुनेर नष्ट भयो भनेर परमेश्वर दुखित हुनुभयो। त्यसपछि परमेश्वरले उत्पत्ति 3:15 पदमा उहाँले भविष्यवाणी गर्नुभयो। त्यही भविष्यवाणी आज पुरा भएको छ। त्यही भविष्यवाणीमा प्रभु येशू ख्रीष्ट यो संसारमा डिसेम्बर 25 तारिकको दिन जन्मिँदै हुनुहुन्छ। उहाँको जन्मोत्सव आज हामी मनाइरहेका छौँ। त्यसपछि यो संसार पापले छायो, पापबाट मृत्यु आयो अनि मृत्युलाई जित्ने कोही पनि भएन। मृत्युलाई जित्नको लागि संसारमा केही पनि भएन, कोही पनि भएन। अनि यूहन्ना 3:16 पदमा परमेश्वरले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट हुने छैन।
यहाँ चाहिँ क्रिस्चियनको गीत बजाएर एकदमै सबैजना नाचिरहनु भएको थियो, तर मैले त्यो गीतलाई चाहिँ म्युट गरेँ किनकि कपिराइट जान्छ नि त। अनि यसलाई चाहिँ मैले म्युट गरेर भोइस रेकर्ड गर्दैछु।
गाइस, अनि लास्टमा चाहिँ उहाँहरूले चाहिँ यस्तो खानेकुरा पनि खानु हुँदो रहेछ। र यो चाहिँ सुटुनी भन्छ होइन, हाम्रो चाहिँ गाउँतिर धेरै फल्छ, रोप्न सके फल्छ। र मैले पनि चिया खाँदैछु, दुध चिया। र यहाँबाट चाहिँ फेरि उहाँहरू माथि जाने रे, थोरै माथिको नि क्लिप म लिन्छु।
अनि उहाँ चाहिँ एकदमै क्रिस्चियनको अगुवा भन्दा पनि उहाँ पनि एकदमै जागरुक भएर चाहिँ क्रिस्चियनमा लागिरहनु भएको छ। र उहाँलाई चाहिँ मैले केही कुराहरू सोध्न चाहन्छु। खासमा आज तपाईँहरूले जुन मनाउँदै गर्नुभएको छ त्यो चाहिँ खासमा के हो त, डिटेल्समा थोरै बताइदिनुहोस् न।
जुन यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको एउटा उत्सव भनिन्छ। जन्म उत्सव भनेर चाहिँ अहिले यो हामीले एउटा क्रिसमस र्याली अथवा क्रिसमस एउटा अब हाम्रो एउटा यो केरल चाहिँ हामी किनकि यो पौष 10 गतेको लागि चाहिँ हामी एउटा परमेश्वरको जन्म भएको हो भन्ने एउटा जानकारी गराउँदै हामी अहिलेसम्म चाहिँ यसरी हर घर घरमा हामी जति पनि क्रिस्चियन परिवारहरू छौँ हामी एकता भइकन चाहिँ आजको हाम्रो यो परमेश्वरको जन्म उत्सव मनाउँदै एउटा हामी गीत भजनद्वारा चाहिँ हामी एउटा परमेश्वरको महिमाको लागि नै हामी चाहिँ हर घर घरमा हामी नाच्ने गाउने रमाउने गर्दै यहाँसम्म आइपुगेका छौँ। हामी फर्स्ट सुरुवात चाहिँ हामी तल्लो टोलबाट गरेका थियौँ भने अहिले हामी गैरी टोल तर्फ आइसकेका छौँ। अब यहाँबाट हामी यहाँको हरेक गीत भजनहरूबाट एउटा परमेश्वरको महिमा गरिकन फेरि हामी पल्लो डाँडा हामी जानेछौँ। त्यहाँ चाहिँ कि सिरसिर डाँडा भन्छ, त्यहाँसम्म पनि हामी पुग्नेछौँ। किनकि एउटा यो चिसो मौसम भए तापनि एउटा परमेश्वरको जन्म उत्सवमा चाहिँ जो कोही पनि एउटा खुसियाली, एउटा मनोरञ्जन मात्रै नभएर चाहिँ एउटा परमेश्वरको एउटा महिमाको लागि पनि हामी यसरी हिँडिरहेको छौँ। हामी कसैले वृद्धदेखि बालकसम्म हामी भेला भएर चाहिँ यसरी हामी एउटा परमेश्वरको महिमा गरिरहेका छौँ। र आज पौष 10 गते चाहिँ हामी भव्य र सभ्य साथ हामी अवश्य पनि परमेश्वरको जन्म उत्सव मनाउनेछौँ। र तपाईँहरूले पनि जहाँबाट हेर्दै हुनुहुन्छ सबैले तपाईँहरूले पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
थोरै अरू क्वेसन पनि सोधौँ न।
हुन्छ, सोध्नुहोस्।
जस्तै हामी भनेको चाहिँ एउटा धर्म निरपेक्ष राष्ट्रमा बसिरहेछौँ र यो देश भनेको एउटा लोकतन्त्र देश पनि हो। लोकतन्त्र भन्ने बित्तिकै चाहिँ जनताको शासन भनेर बुझ्न सकिन्छ। र पहिला पहिलाको राजतन्त्रतिर चाहिँ जनताले चाहेको जस्तो धर्म मान्न नपाउने, जनताले चाहेको जस्तो कुराहरू गर्न नपाउने खालको थियो। तर अहिले जुन लोकतन्त्र आइसकेपछि त जनताको अधिकार त आफूसँगै हुन्छ नि त, होइन?
हजुर, हो।
तर मैले धेरै सोसियल मिडियातिर हेरिरहेको हुन्छु कि अब क्रिस्चियन चाहिँ एउटा आउट कन्ट्रीबाट आएको धर्म हो र त्यहाँबाट आएको मान्छेहरूले चाहिँ गाउँ गाउँ डुलेर चाहिँ क्रिस्चियनमा लगाउँछन् भन्ने खालको कुरा गर्छन्। तर समग्रमा तपाईँलाई त्यस्तो भन्ने मान्छेलाई के खालको एन्सर दिनुहुन्छ तपाईँ एउटा क्रिस्चियन भएको नाताले?
उहाँलाई चाहिँ म कुन खालको एउटा सल्लाह सुझाव दिन चाहन्छु भने, किनकि यो कुनै पनि विदेशी धर्म भन्ने व्यक्तिहरू चाहिँ, किनकि उहाँ जब यो धर्मप्रति उहाँ एउटा आकर्षण हुनुहुन्न, जो चाहिँ यो धर्मप्रति चाहिँ केही कुरा पनि बुझ्न सक्दैन, त्यो मान्छेले त्यस्तो विभिन्न अनि विज्ञानहरू फैलाउन सक्छ। यो धर्म विदेशी हो, विभिन्न यो विदेशको डलरले मात्रै चलेको धर्म हो भन्ने व्यक्तिहरूले चाहिँ म के भन्न चाहन्छु भने, सबैभन्दा परमेश्वर चाहिँ के हो भन्ने त्यसको हरेक रहस्यहरू बुझ्नु एकदम जरुरी छ। र परमेश्वरमा चाहिँ केही कुरा चाहिँ एकदमै राम्रो छ र केही कुरा चाहिँ यसरी नराम्रो छ भन्ने विषय चाहिँ आफूले आफूले जाँच्नु पनि एकदमै आवश्यकता छ। र हामीले चाहिँ मान्ने भनेको चाहिँ एउटा पिताको एउटा अनुग्रहमा हामी जिउने एउटा व्यक्तिहरू हौँ। र क्रिस्चियन भन्ने व्यक्तिले कहिल्यै पनि त्यो एउटा डलरमा कहिले पनि न त त्यो डलरमा बिग्रिन्छ, न त त्यो डलरसँग चाहिँ न त कोही सरकार राख्छ, होइन। किनकि आफ्नो यो आस्था, आफ्नो यो धर्म चाहिँ, किनकि ठिक छ आफ्नो शरीर जहाँ जस्तो भए पनि, तर आफ्नो आत्मा चाहिँ कसरी बच्छ, हामी हरेक धर्मलाई नै हामी रेस्पेक्ट गर्छौँ त्यति नै, होइन। हरेक धर्म भनेको चाहिँ एउटा आफ्नो आफ्नो आस्था हो, आफ्नो आफ्नो तरिकाले हामी बोल्न सक्छौँ र जिउन सक्छौँ र गर्न सक्छौँ। तर पनि क्रिस्चियन धर्मले चाहिँ विभिन्न विदेशी डलरबाट चाहिँ यस्तो आएको हो, यो विदेशी धर्म हो भन्ने व्यक्तिहरूलाई चाहिँ आफू एकचोटि यो धर्मलाई एकदम धर्मभित्र छिरेर त्यो एउटा हामीसँग एउटा बाइबल हुने भन्ने हुन्छ, त्यो बाइबलको हरेक पाठहरू, हरेक बाइबलको त्यो हरेक खण्डहरूलाई चाहिँ पढेर अथवा आफूले हेरेर अथवा आफूले नगरिकन कसैले पनि थाहा हुँदैन। त्यो एक अर्काले भन्दाखेरिमा त्यो यस्तो हो उस्तो भनेर त्यो आफू भरममा पर्नुभन्दा आफू त्यहाँ हेरेर त्यो जो कोहीले पनि त्यो बाइबललाई अध्ययन गर्न सकिन्छ। त्यहाँ चाहिँ विभिन्न किसिमको वैज्ञानिकले मात्रै हेर्ने, हामी धर्म क्रिस्चियन धर्मले मात्रै त्यो हेर्नु मिल्छ, अरू अन्य धर्म अन्य जातिहरूले चाहिँ हेर्नु मिल्दैन भन्ने छैन त्यसमा।
हो।
जो कोहीले पनि त्यो बाइबल पढ्न सक्छ, हेर्नु सक्छ, यसको इतिहास चाहिँ के हो, खास यो धर्म भनेको चाहिँ के रहेछ भन्ने विषयमा चाहिँ त्यो बाइबलमा हरेक चिजहरू राखिएको छ।
हो।
66वटा पुस्तक छ, 66वटा पुस्तकबाट चाहिँ तपाईँहरूले केही कुराहरू हेर्नु सक्नुहुन्छ। यही जानकारी दिन चाहन्छु। र कुनै पनि हामी डलरसँग यो गर्ने होइन, हामी सरकार छैन, हामी भनेको आफूले जिउन सक्ने एउटा आफ्नो आत्मालाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा हामी त्यही उद्देश्यले हामी यो धर्मलाई हामी अपनाएको हो। हामीले त्यो धर्मसँग चाहिँ हामी एकदमै आकर्षित भएको हो, एकदमै हामी चाहिँ प्रेरित भएको हो, त्यही हो, अरू केही पनि होइन, होइन।
हो।
जुन व्यक्तिहरूले कतिपय त्यस्तो शब्दहरू गरिरहेको म सुन्छु, होइन, तर पनि एकदमै परमेश्वरको सबभन्दा सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ र कोबाट चाहिँ हामी एकदमै असल आफ्नो आत्मालाई बचाउन सकिन्छ भन्ने उद्देश्य चाहिँ हामी बोकेर हिँडिरहेछौँ। र जो कहिले पनि यस्तो नराम्रो त्यो भ्रम फैलाउनेहरूलाई चाहिँ म जानकारी दिन चाहन्छु, तपाईँहरूले पनि एउटा क्रिस्चियन बाइबललाई एकचोटि जो कहीँ पनि त्यो खरिद गर्न सकिन्छ अथवा हेर्न सकिन्छ, पढ्न सकिन्छ। त्यहाँबाट तपाईँहरूले पनि केही जानकारीहरू पहिला पाउनुहोस्, त्यसपछि यो क्वेसन गर्नुहोला। म त्यही भन्न चाहन्छु।
गाइस, हामीले चाहिँ अब थोरै उहाँ जुन क्रिस्चियन एकदम अगुवा हुनुहुन्छ, अगुवा युवा क्रिस्चियनको, उहाँसँग पनि थोरै हामी कुरा गऱ्यौँ। र आजको हाम्रो जुन हाम्रो गाउँको क्रिस्चियन समुदायको केरल चाहिँ कसरी खेलिँदो रहेछ भन्ने कुरा जिज्ञासा मलाई पनि थियो। म स्थलगत ठाउँमै गएर भिडियोहरू लिएको छु र आज चाहिँ मलाई निकै माथिसम्म जाने मन थियो, तर अलिकति अब टाइमिङ चाहिँ रात परिगयो, त्यही कारणले गर्दा अब सायद चाहिँ म चाहिँ घरतिरै फर्किन्छु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Guys, see you next video, bye bye guys.